टाँस्ने पाउँदो रहेछ। म हेर्नु न हौ, हेर्नु। तपाईँलाई यसरी भेट हुन्छ भनेर सोचेकै थिइनँ।
मैले पनि सोचेकै थिएन।
आमा, यो नि त।
यस्तो यस्तो भएको अनुहारलाई नसुहाउने। के गर्ने मलाई केही थाहा छैन साथीहरू। झिङ्गा लाला who who. आशा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। हजुरहरूले चाहिँ मेरो थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु भइसकेको छ आजको भिडियो बारेमा कता के कसो के के जाति भनेर होइन साथीहरू। सो अनि अहिले चाहिँ हामी बिहान बिहान आइपुगिसकेको छौँ भाइरसमा। कुन तरिका हो यो चाहिँ गुड गाउने? बा भाइरस स्टाइल। अनि अहिले चाहिँ भाइरस र म चाहिँ बिहान बिहान आइसकेको छौँ यहाँनिर विराटनगरको एयरपोर्टमा है साथीहरू। भन्दा र सुन्दा पनि लाजै मर्दो है। म त तपाईँहरूलाई थाहा छैन होला, तपाईँ त हाँसेर मर्नुहुन्छ होला साथीहरू होइन। उही म त जिन्दगीमा पहिलोचोटि विराटनगर आएको म। तिमीले मलाई कहिले जिन्दगीमा विराटनगर ल्याएनौ त बुढा?
किन चाहिँ ल्याउनु यहाँ चाहिँ फेरि?
ल्याएन। अनि होइन साथीहरू, मेरो विराटनगर पनि म फर्स्ट टाइम विराटनगर आएको होइन। अनि अब यहाँ अब विराटनगरै फर्स्ट टाइम आएपछि यहाँको एयरपोर्ट त योभन्दा अगाडि देख्ने त केही मेरो कुरै भएन होइन। अनि अर्को खुसीको कुरा चाहिँ मलाई के लाग्छ भने मैले फर्स्ट मेरो फ्लाइट नै चाहिँ इन्टरनेसनल फ्लाइट थियो। म एकदम खुसी छु। अब यो चाहिँ मेरो जिन्दगीको सेकेन्ड फ्लाइट हो। यसलाई चाहिँ डोमेस्टिक फ्लाइट भन्दा रहेछ नि, मैले चाहिँ हिजो भर्खरै थाहा पाएको, मलाई थाहा थिएन साथीहरू होइन। अनि अब मेरो यो डोमेस्टिक फ्लाइट त मेरो फर्स्ट टाइम हो नि त। अनि अब त्यहाँभित्र छिर्न पर्ने हुन्छ है। मेरो चाहिँ कति 8:15 कि कतिको थियो टिकट पनि बिर्सिजान्छु म त होइन। अनि अब त्यहाँभित्र गएर के गर्ने मलाई केही थाहा छैन साथीहरू। अब अस्ति हामी थाइल्यान्ड जाँदाखेरि पो सुरक्षाहरू हामी सबै सँगै थियौँ। अनि अब उसले अलिकति ढङ्ग पुगेको थियो, उसले गरी। अब आज त एक्लै म त के गर्ने होला, म त टेन्सन लाग्यो। अनि साथीहरू यता चाहिँ कस्तो एकदमै हुन्छ नि फुलै फुल हरियाली एकदम सुन्दर ब्युटिफुल वातावरण रहेछ। त्यही भएर अलिकति यतातिर आएर चाहिँ हल्ला गर्दै हल्ला गर्दै भिडियो बनाउँदैछु, किनभने उताभित्र छिर्ने ठाउँमा चाहिँ अलिकति मान्छेहरू छ नि त, त्यति बेला त लाज लाग्छ नि त, लाज। अनि त्यही भएर चाहिँ यता शान्त वातावरण भएकोमा आएर चाहिँ अनि अलिकति भट्याउनु थालेको है। अब चाहिँ हामी जानुपर्ने हुन्छ भित्र, के गर्छु थाहा छैन मलाई त भाइ, के गर्ने होला। तिमी त जानु मिल्दैन नि भित्रबाट, मलाई घिसार्नु सक्छु, हेर न गुड्के म। ओ अहिले म उता न भर्क्यो भने। साथीहरू भित्र के के चेकिङ सेकिङ पेकिङ टेकिङ हुन्छ होला नि त। अनि अब चाहिँ हामी जान्छौँ यहाँदेखि भित्र। भाइ तिमी जान मिल्छ कि मिल्दैन?
मिल्छ त्यहाँसम्म।
मिल्छ? अनि कहाँसम्म? त्यो गेटसम्म कि ढोकासम्म?
होइन, प्लेनभित्र पाइलटलाई के भन्नु पऱ्यो नि त एक दुई कुरा।
अबि
राम्ररी लाने, मेरो बुढी लाने त त्यहाँसम्म।
ए मेरो बुढा के भएको होला है साथीहरू, कहाँसम्म जानु मिल्छ भनेको प्लेनभित्र गएर पाइलटलाई एक दुई शब्द मेरो बुढीलाई राम्ररी पुऱ्याइदिनु भनेर आउँछ अरे। त्यस्तो भन्ने मिल्ने भए त के के हुन्थ्यो हुन्थ्यो। पाइलटलाई एक दुई शब्द भनिदेऊ न प्लिज।
ल ल,
ल अब यहाँदेखि कहाँ जानुपर्ने हो, कहाँ हेर्नुपर्ने हो?
त्यहाँ खै कता कता बोलाउँछ, के के गर्छ।
बोलाउँछ, बोलाएन भने चाहिँ को जिम्मेवारी हुन्छ?
म छु।
बुद्ध एयरलाइन्सको चाहिँ साथीहरू 15 मिनटपछि आउनु भन्नुभएको छ। अनि अहिले खुलेकै रहेन रहेछ नि त। म त ओभर एक्साइटेड भएर छिटो पो आइगएँ कि क्या हो साथीहरू है। अनि अब 15 मिनटपछि आउनु भन्नुभएको छ। अब 15 मिनटपछि गएर चाहिँ टिकट सिकटहरू अनि नागरिकता सागरिकता देखाएर चाहिँ डन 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 हुन्छ। अनि अहिले चाहिँ हामी यहाँ बाहिर यहाँ हुनुहुन्छ, म यहाँ छु। हामी आएको छौँ कफी खानको लागि। अनि कफी खाएर जाऊ है बुढा घर, ल कफी खाएर घर जाऊ
काठमाडौँ जान्छ।
काठमाडौँ। त्यही मेरो बुढा त कहिले सुल्टो बोल्दैन हौ, जहिले उल्टो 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 मात्र बोल्छ हौ।
घर बाहेक कहाँ चाहिँ जाने ठाउँ मेरो?
छ नि जानु त थाहा छैन मलाई।
कहाँ छ? तिमी भएको गइहाल्यो।
अँ
अनि कहाँ छ अब ससुराली पनि के जाने एक्लै?
अब यो ए गएको छैनौ एक्लै ससुराली?
तर मासु छ भने जान्छु, मासु छ भने जान्छु।
थाहा छ मलाई, मासु हुँदा त गइहाल्छ नि नि। है साथीहरू यो चाहिँ अस्ति नै क्या, अब यो भनेको अलिकति अब अनुहार डल्लो डल्लो हुनेलाई सुहाउने टोपी रहेछ। यस्तो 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 भएको अनुहारलाई नसुहाउने रहेछ, किनिहालेँ फुर्के भएर। अब अहिले एकचोटि लगाएको छैन, सुहाउँदै सुहाउँदैन,
लगाउनु पऱ्यो, नत्र म त फ्यालिदिन्छु नि फेरि।
सुहाउँदैन। अनि कसरी लाउनु हौ?
होइन हौ, यो ज्याकेटले गर्दा नसको हो फेरि। त्यो ज्याकेट झेकाल्यो भने भित्रकोमा सुहाउँछ फेरि, भित्रको लुगाहरूमा।
धोइहाल्नु पऱ्यो त्यसो भए,
तलको र माथिको कस्तो दामी देखिन्छ।
धोइहाल्नु पऱ्यो। ज्याकेट फेरि नसुहाएको रहेछ नि।
अब सुहायो, अब सुहाउँछ क्या। त्यो ज्याकेट रातो मिस्यो कि तल पेन र माथि टोपीको कलर छ नि त सेम। ओ अब फेरि बबाल थियो क्या। आमा, यो नि त तरिका।
लु लु लु। ए अनि साथीहरू म तपाईँहरूलाई, मलाई आजकल 2-3 दिन भयो कि कफ बस्नु थालिरहेको छ क्या। अनि यहाँ हेर्नु नि, यहाँ यस्तो राम्रो बुट्टा बनाएर ल्याएछ। यो के के काम लाग्यो यो?
केही काम लागेन। अब यो हालेर यसरी हाल्यो।
बहिनीलाई पनि यही सिकाएको होइन त?
अँ, खै बहिनीलाई यो सिकाएको, मुला बहिनीले कहिले बनाएर एकचोटि दिएको छैन, के हो के हो।
अनि के काम
मेरो सिकाएको त सत्यनाशै होला जस्तो साथीहरू। बहिनीलाई झन् बारिस्टा सिकाइदिएको, यसो कफी सफी खुवाउँछ कि, यसो के अरे फ्रेसर त भन्दैन हौ, रिफ्रेस जुसहरू खुवाउँछ कि भनेर छैन। आफै घरि अम्बकको जुस बनाउँदै खान्छ, घरि के को जुस बनाउँदै खान्छ। दिदीलाई त बालै छैन साथीहरू। म चाहिँ अलिकति गुलियो धेर खान्छु साथीहरू, त्यही भएर म यस्तो स्विट छु कि होइन। तर भने हेर्नु त त्यो अहिलेको बुट्टा त गयो, सक्यो बुट्टा सुट्टा।
त्यो बुट्टा कता हो पैसा त्यत्रो?
अँ, त्यही त म छक्क पर्छु क्या, त्यही फुलको हामीले पैसा तिरेँ, लास्टमा फुलै छैन लु। अनि आएको छ साइडमा दुइटा कुकिज चाख्छु। यो त मैले फर्स्टचोटि खाँदैछु, यो पनि बिस्कुट खाऊ त मिठो छ। अनि जसो साथीहरू यो यसो सुहाइनी नसुहाइनी लाग्यो कि कस्तो देखेछ कमेन्ट गर्नु होला।
यत्तिकै उयो हालेको रहेछ, यो हालिदेऊ। Good, very good, very good. बस हो गए। खै यहाँ त पानै छैन त नि।
तिम्रो दिलमा, मेरो दिलमा छ, मेरो दिलमा। सो साथीहरू अब अहिले चाहिँ मेरो बोर्डिङ पास पनि आइसक्यो।
कस्तो
देऊ देऊ, मेरो बोर्डिङ पास आइसकेको छ। अब म चाहिँ यहाँदेखि जान्छु भित्र, अनि भाइ चाहिँ जानुहुन्छ घर रोइदिउँ। लु भयो, धेरै नाटक भयो, जाऊ अब आफू आफू ल हात पकाएर खाऊ, म चाँडै आउँछु ल। बिर्खे के ल्याइदिनु तिमीलाई?
भने मार्छ फेरि, खिच्नु हुँदैन नि फेरि त।
आयो ल साथीहरू, अब जे भयो नि अब आफ्नो चाहिँ काम कुरा आइसकेको छ। अब म चाहिँ भित्र जान्छु, भाइहरू चाहिँ घर जानुहुन्छ। अब के भन्छ, म चाहिँ काठमाडौँ किन गएको भन्ने चाहिँ अब हजुरहरूले चाहिँ थाहा पाइ नै हाल्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर माया गर्नु चाहिँ नबिर्सिनु होला। अनि लाइक गर्नुभएको छ भने चाहिँ लाइक पनि गर्न नबिर्सिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिनु है। बल्ल बल्ल आयो साथीहरू प्लेन पनि, यही एउटै प्लेन ओहोरदोहोर गर्ने रहेछ नि त, के थाहा त। आमामामामा, फेरि त्यो उताको प्लेनको आवाज के साह्रो आएको हौ, बट्टङ टङ टङ बट्टङ टङ टङ। यही खुसीमा चाहिँ मैले कुखुराको प्वाख भेटेँ कि यसले चाहिँ कान भुरभुर गर्नुपर्ने हुन्छ है। ए अनि यहाँनिरको प्लेनमा त गाडीमा लिन नआउँदा रहेछ नि त है, यहाँ चाहिँ आफै हिँडेर थपक्क, त्यो पनि पछाडिबाट के के हो। ल साथीहरू अब चाहिँ जानुपर्ने हुन्छ भित्र। आउँदा आउँदै बाटोमा प्वाख भेटेको खुसीयालीमा कान भुरभुर गरेको, प्वाखको त हालत पनि यस्तो भइहाल्यो हौ। अब चाहिँ अहिले चाहिँ म चाहिँ यहाँ बसिसकेको छु साथीहरू। के गर्ने हौ, यहाँ मेरो छेउमा को मान्छे आउने हो? जिन्दगीको गोरेटोमा दुईचोटि प्लेन चढेको थिएँ साथीहरू। आजको दिनमा त हिमाल पनि देख्न पाएँ, बा बडो खुसी लागेको छ। ए यहाँ हेर्नु न हौ, बादल फेरि घुमेको। यो जहिले यो प्लेनको पखेटा चाहिँ मेरै छेउमा हुँदा रहेछ हौ, कस्तो फरफर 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 घुमेको पनि अड्केको जस्तो देखेको। तर यस्तो सिन हेर्नु चाहिँ मलाई बब्बाल दामी लाग्छ है। आमामामामा फुइया साथीहरू, बुद्धि भ्रष्ट भएको मेरो, म त के साह्रो मूर्ख मान्छे रहेछ हौ साथीहरू। मेरो दिमागमा होइन, म यस्तो बाफ्रे, सबैले कति ट्यालेन्टेड कति इन्टेलिजेन्ट बेबो त वाउ भन्नुहुन्छ। यी जाठा रिस उठ्दो, म त एउटा कमन सेन्स भन्ने चिज रहेन रहेछ भन्ने कुरा मैले आज आएर थाहा पाएँ साथीहरू। हेर्नु त, अब अस्ति के भयो भने थाइल्यान्ड जाँदाखेरि हामी यो के भन्छ त्रिभुवन विमानस्थलबाट चढ्यौँ अनि थाइल्यान्ड उत्र्यौँ। अनि मैले चाहिँ अब के सोचेँ भने अब उता विराटनगर चढ्यो, अब नेपाल टु नेपाल आउँदाखेरि चाहिँ म चाहिँ यसको एयरपोर्ट चाहिँ फाल्टै होला भन्ने सोचेको त लास्टमा आइपुग्ने त त्यही रहेछ त। के साह्रो बुद्धि भ्रष्ट भएको मेरो। तर योभन्दा अगाडि चाहिँ जहिले पनि तपाईँहरूले चाहिँ मलाई काठमाडौँ चाहिँ माइक्रो बसहरूमा आएको मात्र देखिरहनु भएको थियो साथीहरू। योचोटि चाहिँ म रहरले प्लेनमा चढेर आएको क्या, किनभने अब सबैभन्दा फर्स्टमा त मैले इन्टरनेसनल प्लेन चढेँ नि त, अब त्यसको अनुभव त भयो मलाई। अब यो डोमेस्टिक के भन्छ यसलाई, डोमेस्टिक फ्लाइट चढ्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ यसो चाखौँ भनेर चढ्दिएको साथीहरू। नत्र त म के भन्छ मेरो विचार त ऊ नै थियो क्या, यहाँ माइक्रोमा सुत्दै सुत्दै आउने विचार थियो होइन। अनि फेरि अब हिजै आउनु पर्थ्यो माइक्रोमा आएको भए चाहिँ, तर भने अब होसै प्लेनमा गइदिन्छु, एक दिन भयो नि कलेज छुट्दैन भनेर चाहिँ म हिजो कलेज गएँ। अनि आज चाहिँ म फ्लाइट चढेर आएँ होइन। अनि यसो हामीले पनि एक्सपिरियन्स लिनु पऱ्यो नि त साथीहरू, डोमेस्टिक फ्लाइटको चाहिँ एक्सपिरियन्स लिनु परेन भने।
अनि टक्क लाएर आएँ, तर त्यस्तो साह्रो मलाई केही चाहिँ भएन। भएन भन्दा पनि साथीहरू काठमाडौँ कतिखेर आइपुग्छ जस्तो मलाई एकदम भित्रभित्र मनमा उथुल पुथुल भएर, किनभने मलाई त्यस्तो हुँदैन थियो होला साथीहरू, किनभने अस्ति नै अब हामी थाइल्यान्ड पनि गयो, त्यो मेरो फर्स्ट फ्लाइट थियो र पनि मलाई त्यहाँनिर त्यस्तो साह्रो केही पनि भएन होइन। तर मलाई यहाँनिर आजको दिनमा चाहिँ किन मलाई अलिकति असहजता महसुस भयो भन्नु पर्दाखेरि चाहिँ साथीहरू अस्ति अस्ति कति धेरै यो प्लेन पड्केको गोडेको न्युज आएको थियो हो, त्यही सम्झेर चाहिँ मलाई कति विरक्त लागिसकेको थियो। तर जे होस् सही सलामत अहिले चाहिँ म काठमाडौँको एयरपोर्टमा ल्यान्ड भएर पनि अब चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ म होटलतिर है। अघि नै त त्यहाँ भन्नु झन् साथीहरू होइन, उयो के भन्छ एयरपोर्टबाट निक्लिने बित्तिकै त कति धेरै ट्याक्सी पठाऊ बहिनी पठाऊ पठाऊ भन्दै हुनुहुन्थ्यो। तर मलाई चाहिँ एकदम हिँड्न मन लागिरहेको थियो, किनभने त्यतिखेर अलिक शीतल शीतल थियो। हिँड्दै हिँड्दै अलिक यहाँनिर यतातिर आइपुगेको त आमामामामाम घाम चर्केर अब त के हिँड्न सकिएला त। अब चाहिँ फेरि होटल बुकिङ चाहिँ उहाँ के भन्छ बौद्धमा गरेछ क्या साथीहरू, बौद्धमा। अनि अब यहाँदेखि बौद्धसम्म त हिँडेर जानु सक्दैन यस्तो तातो घामलाई त। अब चाहिँ मैले ट्याक्सी बुकिङ गरेर चाहिँ जानुपर्ने हुन्छ होटलतिर है। ट्याक्सी अबे लक्ष्मी दिदी,
कसरी आयो तिमी यहाँ?
अबे कहाँ हिँड्नु भएको तपाईँ?
तिमीलाई नै कुरेको।
मलाई कुरेको, तपाईँ कहाँ आउनु भएको? ओ my God, कस्तो अनएक्सपेक्टेड भेट भएको रे क्या आज।
hello, स्वागत छ, स्वागत।
आयो अबे, ए अब यहाँ पुग्नै एकछिन।
ए यताबाट उता, उताबाट उता। My God.
अबे म त तपाईँलाई यसरी भेट हुन्छ भनेर सोचेकै थिइनँ।
मैले पनि सोचेकै थिएन।
आमामा साथीहरू कसरी ल कहाँको मान्छे कसरी भेट भएको भनेर अलिकति नाटक पारेको साथीहरू हामीले।
कसरी के भयो? हल्का
तर झन्डै सँगै सँगै नै हामी उत्रियौँ है।
सँगै भयो, एक घन्टा डिले भयो मेरो।
ए हो, खै मेरो के भएको, म त केही त बुझ्दिनँ।
तिम्रो पनि डिले भएको थियो होइन? एक घन्टा न आधी घन्टा भयो।
सोध्छ कति बजेको भन्छ त के थाहा कति बजेको। जस्तो तस्तो आइपुग्यो। ल साथीहरू रमाइलो भयो। अब हामी यहाँबाट लाग्यौँ होटल। अब तपाईँहरू कतिजना चाहिँ छक्क पर्नुभयो होला होइन, तर हामी चाहिँ सल्लाहमै हिँडेको हो क्या साथीहरू, बुझ्नु भएन साथीहरू।
होटेलतिर।
अनि हाम्रो त्यहाँ फेरि कस्तो बिजोग भएको क्या, के बिजोग भयो भन्नुपर्दाखेरि त ट्याक्सीमा आउँदा आउँदै यहाँनिर त बाटै रहेन रहेछ। अब यहाँदेखि अब हिँड्दै हिँड्दै जानुपर्ने भयो। अनि यो भाँडाकुँडा त होइन, उयो पोको पातेर गुड्काउँदा हामीलाई गाह्रो हुँदैन। हेर्नु यहाँ लक्ष्मी,
कस्तो भएर यो?
अब तपाईँको त रङ्गी चङ्गी भाँडा रहेछ। यो मैले अस्ति थाइल्यान्डबाट ल्याएको भाँडा हो है।
यस। कस्तो राम्रो। मलाई यो थाइल्यान्डको ब्यागहरू चाहिँ मनपर्छ।
दामी छ, राम्रो, खै राम्रो त होला नि।
क्लासी हुन्छ, क्लासी छ।
जाम न पिसाब आइसक्यो तपाईँ।
ल जाऊ।
साथीहरू म्यापले 2 मिनट देखाएर हेर्नु त, हामी सुन्दरीहरूको बिजोग भएको तातो घाममा। उफ,
हिजो भयो यहाँ। 2 मिनट होइन, यो 10 मिनटको बाटो छ।
10 मिनटको बाटो अरे अझ म्यापले हेप्दैछ है क्या हामीलाई।
2 मिनट। महाकाल मार्ग गरेछौँ।
अब हामी जाँदैछौँ महाकाल मार्ग। साथीहरू भोक लागेर यस्तो पाप भएको छ, जाने बित्तिकै चाहिँ है ओभर खाइदिइहाल्नुपर्छ है।
जाने बित्तिकै त्यहाँ खाना भनिदिइहाल्नु भन्नु।
ओके साथीहरू अब अहिले हामी आइपुगेको छौँ होटल। अनि होटल आउने बित्तिकै यसरी चाहिँ ऐना हेर्न पाउँदाखेरि चाहिँ बडो खुसी लाग्छ साथीहरू।
चेकिङ नानीहरूले।
अनि आज मलाई कस्तो देखेको छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। होटल बल्ल आएर भई बाहिर त भन्नु भने यस्तो घाम छ बाहिर, यहाँभित्र त झन् शीतल, अलिकति राहतको सास फेर्न पायो साथीहरू। त साथीहरू अब अहिले चाहिँ हाम्रो टाइम भएको छ खाजा खाने। हुन त यो त नि भात खाने टाइम हो, 12 बज्ने बेला भइसक्यो।
भात खाने टाइम हो,
तर भने हामी चाहिँ अहिले खाजा खान्छौँ, किनभने चाहिँ अब हामी बाहिर निक्लिन पर्नेछ होइन। अनि बाहिरतिर चाहिँ अब अहिले खाजा खाएर बाहिरतिर गएर भोक लाग्यो भने चाहिँ फेरि हामी खानेकुरा खान्छौँ होइन, खाना त छोड्नु हुँदैन नि होइन। अनि साथीहरू तपाईँहरूलाई चाहिँ मैले अहिलेसम्म भनेको छुइनँ होइन, तपाईँहरूले सोचिरहनु भएको होला बेबो एक्कासी काठमाडौँ जानु र लक्ष्मी दिदीसँग भेट्नु, कसरी कसरी त्यही सोचिरहनु भएको होला।
छोड्नु हुँदैन, छोड्नु हुँदैन। कसरी कसरी सम्भव भयो यो?
सो साथीहरू म चाहिँ तपाईँहरूलाई भनिदिन्छु, म चाहिँ फेरि मेरो लाइफको सेकेन्ड इन्टरनेसनल ट्रिप जाने वाला छौँ हामी चाहिँ भोलि। तर कहाँ कुन भनेर चाहिँ हजुरहरूले भोलिकै भ्लगमा थाहा पाउन सक्नुहुनेछ। आज चाहिँ के के गर्न पर्ने छ भने अस्ति थाइल्यान्ड जाने बेलामा मैले के के गरेको थिएँ नि, त्यो पैसा साट्ने यताउता दुनियाँ दिवाना हो, त्यो मैले केही गरेको छैन।
प्रिन्टहरू गर्नु उसको
तपाईँले त गर्नुभयो होला है।
त्यही एउटा त्यो प्रिन्ट गरेँ फ्लाइटको र पैसा साथी होइन, सबै साथी।
पैसा साट्नुभयो? पैसा साटेको छैन। आज हाम्रो त्योहरू काम भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ मर्निङको फ्लाइटमा आइहालेको, किनभने अबको अलिकति 2-4 घन्टा मात्र बाँकी छ। फेरि आज अलिक टाइममै सुतौँ है, नत्र त पाप हुन्छ साथीहरू। हिजो रातभरि पोका पार्दा पार्दा सुत्न नै पाएको छैन। सो अब हामी खाजा खाएर चाहिँ अनि बा, तर म त कति 12, म 12 बज्नु लाग्दा सुतेँ।
राति 2 बजी सुतेको, सब मिलाउँदा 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 मिलाउँदा। तिमी चाहिँ सुत्यौ? 12 बजीतिर सुत्यौ।
अनि त्यही हो साथीहरू, अब हामी खाजा खान्छौँ। अनि मैले तपाईँहरूलाई भनिहालेँ हामी फेरि जान्छौँ इन्टरनेसनल ट्रिप।
उसको सेकेन्ड, मेरो थर्ड।
ओहो बा,
यो वर्षको
ल साथीहरू अब फर्स्टमा चाहिँ हामी खाजा खाऊँ। खाजा हेर्नु कस्तो यहाँ मिठो मिठो आमामामामामा भ्याइ नभ्याइ आइसकेको छ। अब चाहिँ हामी खाजा खाएर चाहिँ यहाँदेखि बाहिर निक्लिनु पर्ने हुन्छ। हेरौँ जे जे गरे पनि हजुरहरूलाई देखाइ नै हाल्छु है साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर माया गर्दै गर्नु चाहिँ नबिर्सिनु नि। अहिले चाहिँ हामी होटलबाट निक्लेर कहाँ सबैभन्दा सुरुमा चाहिँ हामी पैसा डलर डलर साट्नलाई गएको थियौँ।
डलर
अनि त्यही नजिकै अर्को ब्याङ्क थियो र ओहो नजिक अर्को ब्याङ्क थियो र हो त्यही नजिकै रहेछ भनेर मक्ख परेर गएको कि साथीहरू, भरे त नहुने रहेछ।
नवीन ब्याङ्क
हाम्रो अकाउन्ट जुन खातामा जुन ब्याङ्कमा छ त्यही ब्याङ्कमा पो जान पर्छ भन्नुभयो त्यहाँका दिदीले। त्यही भएर हामी आफ्नो आफ्नो ब्याङ्क खोज्दै हिँडिरहेछौँ अहिले चाहिँ होइन, किनभने अब आजै
तर हुनु चाहिँ पर्ने हो कि मैले पोखरामा त्यस्तो गरेको थिएँ। अब 19 मिनटको बाटोले हामी जाँदैछौँ अर्को ब्याङ्क।
अनि अब हामी 19 मिनट हिँड्न पर्नेछ साथीहरू। अब तर हामी हिँडेरै जान्छौँ, किनकि अहिले त ट्याक्सी स्याक्सी बाइक साइकमा आयो नि जाम परेर फेरि त्यही 19 मिनट पनि आधी घन्टा लगाइदिन बेर लाग्दैन।
अँ
सो हामी हिँड्दै जाँदैछौँ साथीहरू है, किनभने आज यो जति पनि कागजपत्रको कामहरू पैसा साट्ने कामहरू आजै हामीले सिधायो भने चाहिँ भोलि हामीले चाहिँ रिल्याक्स गर्दै टन्न मेकअप धसेर ब्युटिफुल भएर हिँड्न भ्याइन्छ क्या। आज फेरि है भोलि पनि यही काम गर्नु पर्यो भने त कतिखेर सिँगारिनु, कतिखेर रेडी हुनु, कतिखेर पोका पार्नु, त्यतिखेर त आम्मामामामा मरेको जुन हुन्छ।
अँ हतार हुन्छ क्या।
साथीहरू भन्नुहुन्छ भने डलर खोज्दा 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 कतै पाइएन होइन। अनि अस्ति त मैले सातो बाटोमा माछापुच्छ्रेमै गएर साटेको थिएँ, अनि यहाँ पनि माछापुच्छ्रे ब्याङ्क चाहिँ थियो, तर यहाँनिर चाहिँ रहेन रहेछ क्या। अनि अब हामीले चाहिँ भोलि नै साट्ने निदो गऱ्यौँ होइन। अनि यहाँनिर चाहिँ अलिकति पेन्टी ब्रा सपिङ हुँदैछ। अर्को चिज चाहिँ मैले तपाईँलाई स्पेसली के देखाउन मन लाग्यो भने पेन्टी पनि टाँस्ने, अब त्यो के भन्छ अलिक सेक्सी लुगाहरूमा त त्यो छोरी मान्छेहरूको त गोलो गोलो टाँस्ने पाउँछ नि त, छाती टाँस्ने, पेन्टी धरी टाँस्ने पाउँदो रहेछ। म त मरेँ साथीहरू, हेर्नु न हौ हेर्नु, हे भगवान्। मैले अहिले बुझेँ क्या नि दिदी, त्यो मोडलहरूले त्यो यस्तो यहाँदेखि यस्तो नाङ्गै खालको लुगा हुन्छ नि साथीहरू, त्यो किन यस्तो देखाएर ल्यायो, पेन्टी पनि लाउँदैन कि भनेको त, अनि टाँस्ने कुरा टाँस्दो रहेछ, त्यही भएर नदेख्दा रहेछ क्या। सो साथीहरू अहिले चाहिँ हामीले हल्का फुल्का सपिङ भ्याएर चाहिँ अनि टक्कै आउँदा आउँदा पानीपुरी देख्यौँ। पानीपुरी देख्ने बित्तिकै बा लड्की हो नि खान मन लाग्यो होइन। अनि यहाँ चाहिँ फेरि अर्को दहीपुरी भन्ने चाहिँ मैले सुनेको तर कहिले पनि खाएको छुइनँ क्या दहीपुरी। अनि आज चाहिँ दहीपुरी चाख्नेवाला छौँ हाम्रो ह्यान्डसम भैयाजीको हातबाट। ओहो, आउने बित्तिकै हाम्रो दाइ जस्तो, दाइ त भन्दिनँ हौ, हाम्रो सोल्टी स्माइल हेर न, स्माइल यस्तो मिठो स्माइल दिनुभयो कि यहाँदेखि अन्त उता उता बस्ने ठाउँ देखाइदिनुहुन्छ कि उता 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 बस्नै मन लागेन क्या, यहीँ उभिने भनेको।
उता उता छ, यहीँ उभिने रे,
सुन्नु न, यो दुईवटा केटी छ नि, उनीहरूको ठाउँमा हामी दुईजनाको फोटो राखिदिनु है, यो दुईवटा केटीको ठाउँमा ल खिचेर राख्नु अनि यहाँ टाँस्नु। अर्कोचोटि आउँदा हेर्छु नि फेरि ल। ओके।
भइहाल्छ नि रे।
सो साथीहरू अब यहाँ अलिकति हाम्रो चाहिँ अलिकति भिडाभिड रहेछ कि अलिक पालो नआएको अवस्था, त्यही पनि केही छैन, यस्तो मायाले बनाइदिनुहुन्छ, त्यही भएर हामी अलिकति पर्खेर खानुपर्ने हुन्छ है। म चाहिँ हो फर्स्ट टाइम खानेवाला छु, मैले अर्को झोल लाउनेवाला पुरी खाएँ, यसमा चाहिँ झोल लाउनु पर्छ कि पर्दैन? यो चाहिँ यतिकै हो।
दहीपुरीमा पर्दैन के अरे, यतिकै ट्राई गर्दा त
ल ठिक छ।
यतिकै मन परेन भने त्यो झोल राख्दा पनि हुन्छ। मिठो
बोल्नु हतार भइसक्यो।
खाएर सके छैन।
हामीतिर यस्तो पाउँदैन नि त दहीबारा, उता धरानमा चाहिँ पाउँछ होला, तर मेरो माइततिर चाहिँ अहिलेसम्म देखाएको छैन क्या। यस्तो मिठो कसरी भयो भनिदिनु, अघिको उत्तर दिनु।
Excuse me.
माया कस्तो सिधा ठाडो ठाडो बोल्ने क्या साथीहरू, माया मिसाको हो।
Thank you.
Bye bye सोल्टी। पुरा सिधा सिधा बोल्ने नि दिदी।
घाम लाग्यो है, पानी
ऐ साउनी ठिक छ, साउनी ओ साउनी भन्छ है, हुन्छ नि।
आउने रे हामीलाई।
अब हामी चाहिँ तपाईँ तिमी टाइपको बोल्छौँ नि, उनीहरू चाहिँ नबोल्ने क्या, माया मिसाको छ। तर मिठो थियो साथीहरू, कस्तो मैले त झन् त्यो दहीपुरी फर्स्ट टाइम खाएर होला, मलाई झन् कस्तो मिठो लागिरहेको क्या।
मिठो छ।
अब चाहिँ अलिकति हामीले लुगा सपिङ गर्न पर्ने हुन्छ साथीहरू होइन।
अब एउटा ठाउँ दुईवटा ठाउँमा लुगा हेर्ने अनि
त्यही हो, अघि हामी यता जाँदाखेरि हामीले त्यो बाटोबाट देखेको थियौँ कि कति राम्रो लुगा देखेको थियौँ। अब त्यहीँ गएर चाहिँ यसो एउटा दुइटा किने, त्यति नै हो। र साथीहरू आज चाहिँ टन्न सपिङ गऱ्यो होइन। अनि यहाँनिर चाहिँ पसलको नाम छ, पसलको नाम चाहिँ प्रमोसन नगरिदिउँ भनेर हातले छोपेको। दुई पोका सपिङ गरेको छ है। आमामामा, म त सपिङ गर्दा पनि गल्छु हौ, मेरो त बुढाले त मलाई मार्छ होला भाइ। म त अस्ति के भन्छ लुगा किन्छु किन्छु अनि टन्न लुगा किनेपछि कस्तो हुन्छ भने ला बुढा अब म यति महिना जति चाहिँ किन्दिनँ ल भन्छु कि, अनि तिमी त त्यस्तो नबोलाउ नबोलाउ भन्छ। साँच्चै नै मेरो बुढाले भनेकै पुगिरहेको हुन्छ क्या। हेर्नु त आजै के लिन गएको कति थोक किने।
डेन्जर धेरै किने उसले।
आमामामामा, अब यहाँ तपाईँलाई पोका देख्दाखेरि थोरै लाग्छ होला कि, तर रास छ रास यहाँ।
ए धेरै के धेरै
अनि अब यहाँ के भन्छ फ्रीमा के अर्काको प्रमोसन गर्नु भनेर हातले छोपिरहेको छ है।
के
अनि साथीहरू अब अहिले चाहिँ हामीले इनड्राइभ बोलाएको छौँ। हामी अहिले कहाँ जाने अरे दिदी?
हामी अब तोखा,
तोखा कसकोमा?
त्यहाँ मेरो बेस्टीकोमा रेस्टुरेन्ट डिनर।
अब हामी जाँदैछौँ टोखा भन्ने ठाउँ, लक्ष्मी दिदीको बेस्टुकोमा। त्यहाँ गएर चाहिँ हामीले फेरि पेट पूजा गर्न पर्ने हुन्छ साथीहरू, भोकै मात्र लाग्छ के भएको नि।
यस डिनर गर्न। अब के भएको मोटाउने ऊ।
अब हामी चाहिँ एकछिन चाहिँ हामी यहाँ इनड्राइभको वेटिङमा छौँ है, त्यसपछि हामी लाग्न पर्छ है त।
यस
फाइनली साथीहरू अब अहिले आयो हाम्रो ट्याक्सी। सरुम सरुम दिदी अलिक परतिर बस्दा बस्दा आज त डुल्दा डुल्दा नि ढाड दुखेर हैजाने भएको छ भाइ। ल जाउँदै साथीहरू भ्याइ नभ्याइ जाम हेर्नु त, म तपाईँहरूलाई यताबाट देखाइदिन्छु। आमामामामामा, अहिले त तल धरानमा मैले त कति भइसक्यो नि त गाडी नचढेको। अनि पुरै बिहानै बेलुकै दिउँसै कलेज जाँदा होस् या बजार जाँदा होस्, जता गए पनि बाइकको बाइक हिँडेर होला। कति पछि यो ट्याक्सी गाडी चढ्दा त कस्तो त्यो रन्थनेको जस्तो, मातेको जस्तो हुने क्या। फेरि त्यही माथि चाहिँ यत्रो जाम लाग्नुपर्ने, रोकिनु पर्ने, पछाडि पनि यत्रो, अगाडि पनि यत्रो, के भएको यस्तो? हामी चाहिँ चट्ट लगाएर हाम्रो लक्ष्मी दिदीको बेस्टीको पसलमा, लक्ष्मी दिदीको बेस्टीको के हो त्यो, के हो?
रेस्टुरेन्ट।
रेस्टुरेन्टमा गएर रास खाएर अहिले चाहिँ मोज मस्ती गरेर चाहिँ राति कति बज्यो अहिले? 9, 9:30 भयो होला होइन?
9:30 भइसक्यो।
अनि 9:30 बजी चाहिँ हामी आइपुगेको छौँ होटलमा है। अनि यहाँनिर हाम्रो होटलको चाहिँ यस्तो शानदार छ, देख्न सक्नुहुन्छ। वाउ, जानु कुद्नु, म तपाईँको भिडियो बनाइदिन्छु। कुदो कुदो खोइदो। ल साथीहरू, यस्तो निन्द्रा लागेको छ, कुरै छोडिदिनु। खोइ कता हो खासमा बत्ती बाल्नु पर्ने चाहिँ। ट्याक ट्याक ट्याक।
यस।
ए, रङ्गिन भयो हाम्रो कोठा, झिङ्गा लाला हुहु। साथीहरू, यस्तो पाप भएको छ, यस्तो पाप भएको छ, कतिसम्म पाप भएको छ भनेर तपाईँहरूले अनुमान लाउन सक्नुहुन्न हामीलाई। ओ my God, यस्तो सोच्छु, यस्तो भयो नि त साथीहरू। अब अघिल्लो दिन नि हामी पोका पार्दा के के गर्दा, त्यो यता चाहिने डकुमेन्ट सकुमेन्ट थुपार्दा के गर्दा रातिको 12 बजेतिर सुतियो। अब कमसेकम 12 बजे सुतेर पनि त यसो 6-7 बजेतिर उठ्नु पाएको भए त निन्द्रा पुग्थ्यो नि त। 12 बजे सुतेको मान्छे 4 बजे उठ्न परेको छ, अन्त कहीँ निन्द्रा पुग्छ त? निन्द्राले हाम्रो लक्ष्मी दिदीको नि पाप भएको छ, मेरो पनि त्यही हो। अब साथीहरू हामी हो हल्ला नगरिकन, अब भुँडी त अगाडि आएको छ, अब फेरि त्यस्तो केही खासै खाइन्छ जस्तो चाहिँ मलाई लागेको छैन। सो डाइरेक्ट अब चाहिँ हामी सुत्न पर्ने हुन्छ, किनकि भोलि त हाम्रो ओ my God international flight चढ्ने दिन। ओ my God, भोलि हामी कुन देश जाँदैछौँ भनेर चाहिँ हजुरहरूले भोलिको भिडियोमा थाहा पाउन सक्नुहुनेछ साथीहरू। आजको दिन चाहिँ म एकदमै चिल भएर घ्वार घ्वार घुर्दै सुत्न पर्ने हुन्छ। भिडियो के कस्तो लाग्यो यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला साथीहरू, अनि लाइक चाहिँ पिट्टिकै है साथीहरू, त्यहाँ होइन लाइक चाहिँ हानिहाल्न पर्ने हुन्छ होइन। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्नु होला साथीहरू। आजको दिन चाहिँ त्यही हो, अब खासै केही गर्नु भन्नु थिएन। अनि अब काठमाडौँ आइहाल्यो होइन, यसो सपिङ तपिङ गरियो, कपडा सपडा किन्यो, घाँटीमा माला, कानमा कुण्डल त्यस्तै त्यस्तै किन्यो। अब त्यो चाहिँ मैले तपाईँहरूलाई देखाइनँ, किनभने त्यो चाहिँ अब आउने दिनको भिडियोहरूमा कानतिर झुन्डेको देख्नुभयो भने, नयाँ देख्नुभयो भने हो यो किनेको रहेछ बेहुले भन्नु, नयाँ भेष देख्नुभयो भने ओ बेहुले यो पो किनेको रहेछ भनेर तपाईँहरू आफै थाहा पाउनुहुन्छ क्या साथीहरू, बुझ्नु भएन? ल साथीहरू त्यही हो, अब भेट्नुपर्छ भोलिको अर्को मजेदार भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, बाई बाई।
बाई।